नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार फागुन 15 गते 2081 साल। आज भने नेप्से 49.15 अङ्कले बढेर 2815.04 बिन्दुमा रोकिएको छ। अब सबभन्दा पहिला त हामी सबैजनालाई बधाई छ, मार्केटले एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियालाई आज ब्रेकआउट दिएको छ। लगभग 6-7 चोटि यो एरिया ब्रेकआउट दिने प्रयास गर्यो, नसकेर पटक पटकसम्म लिक्विडिटी लिन मार्केट गएको अवस्था थियो भने अहिले चाहिँ विथ भोल्युम नै मार्केटले ब्रेकआउट दिएको अवस्था छ। यो अहिलेको लागि सकारात्मक कुरा भयो। अब आजको मेन बजार होइन मुभ हुनुको कारण भनेको मोनिटरी पोलिसीलाई पनि हामीले डाइरेक्टली लिङ्क गर्न सक्छौँ। अब त्यस्तो ठुलो परिवर्तन बजारले एकदम बुल 3200 नै पुर्याउने त्यो खालको केही पनि छैन। सामान्य त्यस्तो एकदमै भयङ्कर अपेक्षा पनि थिएन। सामान्य केही ब्याङ्कहरूमा चाहिँ हामीले केही पोजिटिभ माहौलको अपेक्षा राख्न सक्छौँ। अरू एकदमै हामी अब अनचेन्ज पोलिसी पनि भन्न सकिन्छ है त। ओभरअल स्टक मार्केटको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि स्लाइटली पोजिटिभ नै, त्यसको इम्प्याक्ट हामीले प्राइसमा पनि अथवा मास सेन्टिमेन्टबाट पनि आजको बजारमा देखिसकेको अवस्था छ। प्रियोपनमा 20 अङ्कभन्दा बढीको वृद्धि र इन्ट्राडेमा पनि त्यो सस्टेन हुनु, विशेष गरी 1 बजेपछि सस्टेन हुने जुन प्रयास गर्यो त्यो चाहिँ लगभग बजारले अब 2870सम्म डोर्याउनको लागि चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट भूमिका खेलेको भन्ने चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ रिसेन्टली त्यस्तो देखिँदैन। लगभग 2880, 2860देखि 80को रेन्ज चाहिँ हाम्रो लागि एउटा टार्गेटको रेन्ज चाहिँ देखिन्छ। अब टेक्निकल्ली के खालको सिनेरियो छ, प्राइस एक्सनबाट हामीले कसरी हेर्ने हामी डिटेलमा चर्चा गरि नै हाल्छौँ। पहिला एकचोटि सर र नेप्सेको समरी हेरौँ, त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के छ, इन्डिभिजुअल सेक्टरको स्ट्राटेजी के बनाउने, हामी सबै चर्चा गरि नै हाल्छौँ है त। ल, 11.5 अर्ब आसपासमा आज कारोबार भएको छ भने 2 करोड 61 लाख किता सेयर कारोबार भएका छन्। 186वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि अप्पर हेवा, जीएमएलआई, सिन्धु, दोर्दी, एलइसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 52वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि भूगोल एनर्जी, युएलबिएसएल, आइएलआई, जीआरडिबिएल, सिएचएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र 6वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। आत्मनिर्भर लघुवित्त, डोल्टी, जीएमएफआइएल, एसपिएल, आइएलबिएस र एसएफसिएल। अब टर्नओभरको हिसाबले हेर्ने भने एचआरएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। एकचोटि रिफ्रेस गरिहालेँ। ल, एचआरएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार छ। त्यसै गरी एनआरआइसी, एनआरएन, एसएचएल र केबिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने केबिएल, एचआरएल, एसएचएल, एकेजेसिएलमा सर्वाधिक भोल्युम छ र अर्डर म्याचिङको अथवा ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने एचआरएल, जीएमएलआई, केबिएल, एसएचएल र एनआरआइसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,12,000 ट्रान्ज्याक्सन भएको छ भने 300वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्सको ब्रेकआउट भएको छ, लगानीकर्ताको मोमेन्टम एकदमै बुलिस छ र मार्केट चाहिँ अब अघिल्लो पटक जुन इम्पोर्टेन्ट रेसिस्टेन्स बनाएको थियो त्यसमा लिक्विडिटी लिन आउन सक्छ। स्लाइटली फल यो ग्यापको एरियामा भनेको 2800मा फेरि पनि फल हुने र ब्रेकआउट दिएर आजको भन्दा माथि जान्छ भने चाहिँ 2900 अथवा 2900 प्लसको टार्गेट हामीले इजिली राख्न सक्छौँ। अब त्यही हिसाबले बुझ्नु पर्यो। सामान्य केही फल हुन्छ भने डराउनु पर्ने अवस्था छैन। 2790 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने अवस्था कुनै पनि त्यस्तो देखिँदैन है त। ल ठिक छ, अब एकचोटि सेक्टर वाइज पनि हेरिहालौँ के छ सिनेरियो। जस्तो आज सेक्टर वाइज हेर्ने भने ब्याङ्किङमा एकदमै सकारात्मक छ, मौद्रिक नीतिकै प्रभाव भन्छु। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि 1.5%को वृद्धि छ, हाइड्रोमा पनि लगभग 2%को आसपासमा वृद्धि छ। म्यानुफ्याक्चरिङतिर पनि लगानीकर्ताको स्लाइटली केही आकर्षण देख्न सक्छौँ। लाइफ इन्सुरेन्स एकदमै चलेको सेक्टर होइन, अहिलेको हट सेक्टरमा चाहिँ आज त्यति मोमेन्टम देखिँदैन, स्लाइटली सिफ्ट भएको हामीले बुझ्न सकिन्छ। त्यसै गरी अदर इन्डेक्स ट्रेडिङमा पनि 1% भन्दा बढीको वृद्धि छ र अरूमा त लगभग एभरेजमा नै हामीले राइज अप लगभग 1%को आसपासमा वृद्धि देख्न सक्छौँ। र आज फाइनान्समा चाहिँ त्यस्तो एग्रेसिभ चाम चाहिँ देखिएको अवस्था छैन सेक्टर वाइज सिनेरियोमा। अब नेप्सेको एकचोटि हेरौँ, हाइकनेसीमा के छ, एकदमै बुलिस क्यान्डल फर्मेसन र यो इम्पोर्टेन्ट रेसिस्टेन्सको एरिया हाइकनेसीमा पनि ब्रेकआउट भएको छ। यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो अहिलेको लागि। हाइकनेसी हेरेर ट्रेड गरेका थियौँ, यहाँनिर स्विङ भइरहेछ, अलिकति धर्मरहने अवस्था छ जस्तो लागेको थियो भने पनि आजको ब्रेकआउट पछि चाहिँ इन्ट्रीको लागि एकदमै सकारात्मक माहौल फर्मेसन गरेको अवस्था हामीले हाइकनेसीमा पाउन चाहिँ सक्छौँ। अब एकचोटि बुलिङ्गर ब्यान्डमा के छ हेरौँ। जस्तो बुलिङ्गर ब्यान्डको सिनेरियो हेर्ने हो भने अब अप्पर ब्यान्डभन्दा माथि आज क्लोजिङ दिएको अवस्था छ। भोलि सामान्य केही फल हुन सक्ने सम्भावना हामीले देख्न सक्छौँ। लगभग 2800को रेन्जभन्दा तल यदि क्लोजिङ दिन्छ भने चाहिँ अलिकति आत्तिनुपर्ने बेला हुन्छ, होइन। सामान्य यदि आइतबार यो जोनतिरै सस्टेन गर्छ, बिल्डअप क्रिएट गर्छ भने त्यो नर्मल हो, स्लाइटली फल हुन्छ भने किन्ने अवसर हो है भन्ने इन्डिकेसन चाहिँ बुलिङ्गर ब्यान्डबाट प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। एकदमै बुलिस छ माहौल, स्लाइटली लिक्विडिटी लिन सक्छ है भन्ने मात्रै एस्पेक्ट भयो। ल अब एकचोटि हेरौँ पिभटमा के छ त।
जस्तो पिभटको हिसाबले हेर्ने भने ठ्याक्कै R3 को रेन्जलाई चाहिँ मार्केटले आज रेसिस्टेन्स बनाएको एरिया छ। यो सामान्य नै हो, मार्केटले रेसिस्टेन्समा रियाक्ट गर्नु भनेको कुनै नौलो कुरा होइन है। 2820 को एरिया यदि आजको हाईभन्दा माथि मार्केट जान्छ भने सिधै हामीले टार्गेट राख्ने भनेको 2880 देखि 2900 सम्मको हो। योभन्दा अगाडिको प्राइस एक्सनबाट पनि र यो पिभटबाट पनि हामीले प्रश्न देख्न सक्छौँ। त्यही हिसाबले हजुरले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। पिभटबाट स्पेसिफिकल्ली हेर्दाखेरि चाहिँ हामी इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियामा छौँ। 2820 तिर अलिकति रिजेक्सन देखिन्छ भने फेरि जान सक्छ है 2800। यो चाहिँ हाम्रो माइन्ड मेकअप पहिले हुनु पर्यो, सो that हामी प्यानिक भएर सेल गर्दैनौँ। त्यो हिसाबले हामीले बुझ्नु पर्यो है त। ल, पिभटबाट पनि हामी सकारात्मक नै देखिन्छौँ। अब एकचोटि एमएसडी हेर्ने भने पनि बुलिस नै देखिन्छ। आज पनि हिस्टोग्राममा क्यान्डलको साइज पनि वृद्धि भएको छ, स्पाइक हामीले देख्न सक्छौँ र एमएसडी लाइन सिग्नल लाइनको ग्याप पनि एग्रेसिभली इन्क्रिज भएको छ। यो अहिलेको सकारात्मक इन्डिकेसन हो, बजारमा मोमेन्टम एकदमै बुलिस छ भन्ने चाहिँ एउटा कन्फर्मेसन हामीले एमएसडीबाट पनि पाउन सक्छौँ। अब जबसम्म एमएसडीमा यो लाइट ग्रिन क्यान्डल फर्मेसन हुँदैन तबसम्म आत्तिनै पर्दैन कि अलिकति फल हुन्छ, हामी क्यासमा छौँ भने इन्ट्री गर्ने बेला हो भन्ने प्रश्न देखिन्छ। त्यो हिसाबले अब चाहिँ कस्तो स्ट्राटेजी बनाउनु पर्यो भने लो क्यापतिर होइन, लो क्याप मिड क्यापतिर भन्दा पनि अब हाई क्याप होइन, त कमर्सियल ब्याङ्क, नबढेको सेक्टरहरू, नबढेको सेक्टर, नबढेको स्टक, मिड क्याप पनि नचलेका कति छन् हाइड्रोतिरबाट होइन। हाइड्रोमा सेलिङ छ भन्दैमा सबै हाइड्रो बेच्ने भन्ने पक्कै होइन है। हाइड्रोको मिड क्याप होइन, त्यसै गरी एकदमै हाई क्याप कम्पनीहरू बिस्तारै चल्न थालेको अवस्था छन्। त्यसैले लगानी रणनीति चाहिँ बिस्तारै चेन्ज गर्ने बेला चाहिँ हो अहिलेको अवस्था भनेको। अब ठिक छ, भोलि अब योभन्दा माथि नै कन्फर्मेसन एउटा पाइन्छ भने एकदमै बुलिस हुन सक्छौँ, होइन सामान्य फल हुन्छ भने अब त्यही हिसाबले हामीले आइतबार स्ट्राटेजी बनाइ नै हाल्छौँ। तर 2790 भन्दा तल नजाउन्जेलसम्म आत्तिन पर्ने इन्डिकेसन चाहिँ कुनै पनि हालतमा केही पनि देखिँदैन है त। ल, अब एकचोटि आरएसआई पनि हेरिहालौँ के छ आजको स्थिति। जस्तो 76.36मा हामी रोकिएको अवस्था छ, 70भन्दा माथि हामी गइसकेका छौँ, एभरेजभन्दा निकै नै माथि पुगिसकेका छौँ। अहिलेको लागि हामीले टार्गेट हेर्ने भनेको लगभग अब यही 88सम्म, 85देखि 88सम्मको टार्गेट राख्न सकिन्छ, जुन भनेको लगभग त्यही 2900तिरको रेन्ज हुन्छ। अहिलेको हाम्रो फर्स्ट टार्गेट पनि त्यही नै छ। तर त्यो रेन्जमा यदि डाइभर्जेन्स फर्मेसन हुन्छ अथवा सामान्य केही त्यस्तो रिजेक्सन देखिन्छ भने हामीले प्रफिट बुकिङको स्ट्राटेजी बनाउनुपर्छ। अहिले प्रफिट बुकिङतिर सोच्ने बेला चाहिँ भएको अवस्था छैन भन्ने प्रष्ट रूपमा आरएसआईबाट देखिन्छ है त। ओभरबट जोनमा बिस्तारै हामी इन्ट्री गर्दैछौँ, यो भनेको सकारात्मक इन्डिकेसन हो, त्यही अनुसारले हामीले बुझ्नु पर्यो है त। आरएसआईबाट त एकदमै सकारात्मक हामी छँदैछौँ। अब मनी फ्लो इन्डेक्स हेर्ने भने हामी अझै पनि लगभग 60को रेन्जभन्दा तलै छौँ है। त्यसैले यो अहिले नै प्रफिट बुकिङ त्यस्तो सोच्ने बेला होइन है भन्दै इन्डिकेसन चाहिँ एमएफआईबाट पनि हामीले पाउँछौँ। अब एमएफआई लगभग 80को रेन्जबाट ठोकिन्छ, रिजेक्सन आउँछ भने त्यसपछि हामीले सेलिङको लागि सोच्नु पर्यो। होइन 80को रेन्जभन्दा पनि माथि राम्रैसँग सस्टेन गर्छ, त्यस्तो कुनै करेक्सन देखिँदैन अथवा भनौँ 80भन्दा माथि डाइभर्जेन्स नदेखिकन मार्केटमा चाहिँ सामान्य केही करेक्सन हुन्छ भने त्यो एउटा खरिदको अवसर भन्नु पर्यो। यदि 80को लेभलभन्दा माथि पुगेर 80भन्दा तल ब्रेकडाउन दिने अथवा त्यस्तो डाइभर्जेन्स फर्मेसन हुने हुन्छ भने मात्रै हामीले प्रफिट बुकिङ अथवा अब ओभरअल पोर्टफोलियो सेलिङको स्ट्राटेजी बनाउनुपर्छ। ओभरअलमा आरएसआई र एमएफआईको कम्बिनेसनबाट पाएको समरी भनेको अहिलेको समय किन्ने अथवा होल्ड गर्ने हो, सेल गर्ने होइन भन्ने मात्रै बुझिन्छ है सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ। ल, अब एकचोटि एडी हेरौँ। एडीमा स्लाइटली एकुमुलेटिभ भोल्युम नै आजको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। इन्ट्राडे ग्राफबाट पनि त्यो नै हामीले प्रष्ट देख्छौँ। ल, अब एडीमा त त्यस्तो ठुलो परिवर्तन अहिले केही पनि छैन, सामान्य नै छ। लगभग यो हाई ब्रेक हुन्छ भने चाहिँ हामी केही बुलिस हुन सक्छौँ, एग्रेसिभ हुन सक्छौँ। तर अहिलेको लागि यो सस्टेन गर्छ या आजको चाहिँ एउटा यो एकदमै मोमेन्टम होइन, यो मौद्रिक नीतिको अर्कै दिन भएको कारणले गर्दाखेरि स्पाइक आएको हो, यसको चाहिँ हामीले भ्यालिड कन्फर्मेसन कुर्नुपर्ने पनि हुनसक्छ है। कुनै लगानीकर्ताहरूलाई कन्फिडेन्स अलिकति अझै आइरहेको छैन भने चाहिँ वेट नै गर्नु होला, होइन भने लगभग इन्ट्री गर्ने बेला हो भन्ने चाहिँ प्रश्न देखिन्छ। ल, अब टेक्निकल इन्डिकेटरमा त्यस्तो ठुलो परिवर्तन केही पनि छैन। 10/3 को लाइन पनि माथितिर मुभ भएको छ, स्टेप ल्याडर 10/2 को स्टेप ल्याडर फर्म भएको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। जबसम्म सुपर टेन 10/2 को एरिया भनेको 2730 भन्दा तल झर्दैन नि तबसम्म आत्तिनै पर्दैन भनेर सुपर टेनबाट प्रश्न देखिन्छ। 10/2 ब्रेकडाउन नहुन्जेलसम्म आत्तिनुपर्ने कुनै पनि इन्डिकेसन छैन। किनेर राख्नु भएको छ भने होल्ड गर्ने बेला हो, सामान्य केही फल हुन्छ भने एकुमुलेट गर्ने बेला हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। एउटा एक किसिमको भनौँ न लामो डाउन ट्रेन्ड सकायो, साइडवेज सकाइसकेको छ, एउटा स्पाइक, त्यसपछिको साइडवेज त्यो पनि ब्रेकआउट दिइसकेको छ भने त यो त बुलको सुरुवाती चरण हो, त्यो हिसाबले हामीले बुझ्नु पर्यो है त। ल, मुलुक पनि अब ग्रे लिस्टमा परेको अवस्था छ होइन, त्यसले अब ओभरअल देशको इकोनोमीमा त केही धक्का पुग्ला, तर स्टक मार्केटको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ केही सकारात्मक पनि हुनसक्छ, एउटा ट्रिगरिङ पोइन्ट पनि हुनसक्छ बुलको लागि भन्ने हिसाबले। अब हेरौँ त्यसको इम्प्याक्ट कसरी देखिन्छ भन्नको लागि त अब हामीले अब एक डेढ महिना होइन माहौल कस्तो बन्छ त्यसमा नै हेर्नुपर्छ। तर पनि अब पास्ट डाटा र अरू कन्ट्रीको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने भने चाहिँ माहौल चाहिँ सकारात्मक रियलिस्ट पोइन्ट अफ भ्यूबाट पनि स्टक मार्केटमा चाहिँ पर्ने प्रष्ट रूपमा देख्छौँ, जुन हामीले चर्चा पनि गरिसकेका छौँ भिडियोमा पहिला नै है त। ल अब एकचोटि डन चेन च्यानल्समा के छ त, हाम्रो रेसिस्टेन्सको एरिया भन्ने हो भने डन चेन च्यानल्सलाई माथितिर तानेर अगाडि दौडाइसकेको अवस्था छ। जबसम्म अब यस्तो होरिजेन्टल देखिँदैन तबसम्म आत्तिन परेन अहिलेको लागि चाहिँ। जस्तो होरिजेन्टल च्यानल फर्म नहुन्जेलसम्म अथवा अहिलेको लागि हामीले मिडल च्यानल जबसम्म ब्रेक हुँदैन तबसम्म म होल्ड गर्छु भन्ने स्ट्राटेजी लिएर अगाडि बढ्यौँ भने चाहिँ एकदमै बेटर हुने देखिन्छ है त नेप्से ओभरअल्ली डन चेनमा हेर्दाखेरि चाहिँ। ल अब मुभिङ एभरेजमा के छ हेरौँ आज। जस्तो 9 डेजभन्दा हामी एकदमै माथि छौँ, यो एकदमै सकारात्मक भयो सर्ट टर्म पोइन्ट अफ भ्यूबाट अथवा मिड टर्म पोजिसनल ट्रेडरहरूको लागि पनि सकारात्मक इन्डिकेसन। र 5 डेजबाट पनि हेर्ने हो भने आज त मार्केटले अब ग्याप ओपनिङ सहित माथि नै 5 डेजभन्दा पनि निकै माथि सस्टेन गरिसकेको हुनाले जबसम्म यो 5 डेजभन्दा तल झर्दैन नि त्यतिखेर सेलतिर हेर्ने नै होइन भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। मुभिङ एभरेजबाट स्टकमा फरक पर्न जान सक्छ, त्यो पनि ख्याल गर्नु होला। हामी ओभरअल नेप्से हेर्दैछौँ, इन्डेक्सको समरी, हरेक सेक्टरको समरी हेर्दैछौँ भन्ने हिसाबले हेर्नु पर्यो। एकदमै माहौल सकारात्मक छ भन्ने इन्डिकेसन मुभिङ एभरेजबाट पनि हामीले पाउन चाहिँ सक्छौँ। एटलिस्ट 5 डेज हामीको ब्रेकडाउन चाहिँ वेट गर्नु होला सेल गर्नको लागि। हतार गरेर सेल गर्ने, अर्को दिनदेखि मार्केटमा एकदम राम्रो स्विङ आउने त्यो पनि हुनसक्छ। त्यसैले चाहिँ अलिकति ख्याल गर्नु पर्यो। हामी बुलको एकदमै सुरुवाती चरणमा छौँ भन्ने कुरा चाहिँ हाम्रो माइन्डमा हुनुपर्छ अहिलेको बेलामा, त्यति मात्रै हो, अरू त एकदमै सकारात्मक छँदैछौँ। ल अब एकचोटि अब सेक्टरतिरै जाउँ। अब सेक्टरको समरी त हेरि नै हालौँ। सेक्टरको एकदम डिटेलमा हेर्ने हो भने हाइड्रो पावर सेक्टरमा हाम्रो ल अब ट्रायङ्गल प्याटर्न ब्रेकडाउन भइसकेपछि आज चाहिँ राम्रो राइज अप हामीले देख्न सक्छौँ। लगभग 3.5 अर्बको भोल्युम सहित ओभरअल ट्रायङ्गलको यो अप्पर ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएर अगाडितिर बढेको अवस्था छ, सकारात्मक हो। अहिलेको लागि 3881को एरिया वेट गर्नुहोस् नै भन्छु। हाइड्रोको लागि चाहिँ सेलिङ अपर्च्युनिटी पनि हुन सक्छ। यदि अप्पर रेन्ज फेरि पनि ब्रेकआउट दिएर जान्छ भने चाहिँ एकदमै राम्रो, एकदमै दमदार र्याली चाहिँ हामीले अपेक्षा राख्न सक्छौँ हाइड्रो स्पेसिफिक सेक्टरमा हेर्दाखेरि चाहिँ है। त्यो हिसाबले हेर्नु पर्यो। हाइड्रोले फेरि पनि मोमेन्टम लिन सुरु गर्दैछ। आजदेखि बाई सिग्नल सुरु भएको छ। माथितिर सेल गरेर बसेका थियौँ भने अब अलिकति यसो वाचेसतिर राख्ने बेला चाहिँ हाइड्रो भएको छ है भन्ने इन्डिकेसन चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। ल अब अरू सेक्टरमा पनि के छ हेरिहालौँ। ल ब्याङ्किङ हेरौँ एकचोटि। आजको एकदमै हट सेक्टर है। आज पनि लगभग हाम्रो ल 1 अर्ब 20 करोडको आसपासमा, 1 अर्ब 15 करोडको आसपासमा कारोबार भएको अवस्था छ। इम्पोर्टेन्ट ट्रेन्ड लाइनलाई पनि मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, रिटेस्ट गर्यो, यहाँबाट मुभ भएको अवस्था थियो भने अलिकति धर्मराउने अवस्था थियो र अहिलेको मौद्रिक नीति र ओभरअल मास सेन्टिमेन्टबाट पनि एउटा कन्फर्मेसन पाइसकेको हुनाले अब चाहिँ लगभग इन्ट्री गर्नको लागि त्यस्तो वेट गर्नुपर्ने केही छन् जस्तो देखिँदैन। ब्याङ्किङ स्पेसिफिक यदि बुलको टार्गेट राखेर अगाडि बढ्ने, अब कुन किन्ने कुन किन्ने त्यस्तो टाइम पनि छैन होइन, त्यस्तो अब होइन धेरै टाइम पनि दिन सकिँदैन भन्ने हो भने चाहिँ ब्याङ्किङतिर इन्भेस्ट गर्ने चाहिँ राइट टाइम हो जस्तो चाहिँ देखिन्छ अहिलेको सिचुएसनमा। निकै लामो समयपछि मार्केटले लगभग हेर्ने हो भने यो 20 अक्टोबर पछि आज पहिलोपटक अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ। यो पनि एउटा बुलिसको इन्डिकेसन हो, त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अहिलेको लागि चाहिँ लगभग 1560सम्मको रेन्जको टार्गेट राखेर हामी मजाले अगाडि बढ्न सक्छौँ। ब्याङ्किङ एकदमै सकारात्मक माहौल फर्मेसन भएको अवस्था छ। लगभग 9% जतिको वृद्धि ओभरअल सेक्टरमा हामीले अपेक्षा राख्न सकिने इन्डिकेसन ओभरअल ब्याङ्किङ सेक्टरमा चाहिँ देखिन्छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ। अब त्यति आरएसआई पनि हेरिहालौँ। ओभरअल ब्याङ्किङको आरएसआई हेर्ने भने हामी 70को एरियामा छौँ। अब अलिकति चनाको हुनुपर्ने भनेको चाहिँ 85-86को रेन्जमा चाहिँ अलिकति चनाको हुनु पर्यो, होइन भने माहौल त एकदमै सकारात्मक देखिन्छ अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ। त ठ्याक्कै 30 आरएसआईतिरबाट टच गरेर मार्केट मुभ भयो, त्यसपछि एभरेजभन्दा निकै माथि राम्रै भोल्युमसहित अगाडि बढेको हुनाले स्ट्रेन्थ सहितको राइज भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र अब नीतिबाट पनि अलिकति सकारात्मक भएको हुनाले ब्याङ्किङमा राम्रै र्यालीको पनि सम्भावना हामीले देख्न सक्छौँ। र अब ब्याङ्किङ होइन हाइड्रो अलिकति हाई क्याप नचलेसम्म चाहिँ अब ब्याङ्क ओभरअल नेप्सेले 3200 तोड्छ, अल टाइम हाईतिर अगाडि हुन्छ भन्नु पनि अलिकति हुँदैन। जस्तो लो क्याप बढ्दैमा होइन, लो क्याप पनि एउटा भनौँ न जस्तो कस्तो हुन्छ भने खेलाडीको पोइन्ट अफ भ्यूबाट पनि हेर्दाखेरि जस्तो कुनै 200-300को स्टक थियो, डबल त्रिबल चौबल भयो होइन, एक लेभलमा पुगे, एउटा सानो क्यापिटलाइजेसनको कम्पनी होइन, लो क्याप पनि मिड क्यापमा त पुग्छ, माथि वृद्धि हुँदै 200को कम्पनी 1200 पुग्छ भने त त्यो 1200को 1200मा भ्यालुएसन हुन्छ क्यापिटलाइजेसन, त्यतिखेर त फेरि बराबरी भयो। अब त्यो 1200लाई डबल त्रिबल बनाउन भन्दा त त्यही क्यापिटलाइजेसन भएको अरू सेक्टर अरू स्टक छन् जुन मिड क्याप हाई क्यापमा, तिनलाई डबल बनाएर 300कालाई 600, 400कालाई 800 बनाउन सजिलो हुन्छ होला नि त। त्यो हिसाबले पनि अब बिस्तारै होइन हरेक जस्तो भनौँ न अहिले मुभमा हरेक मुभमा हेर्ने हो भने चाहिँ स्लाइटली पहिला चाहिँ हाम्रो लो क्याप चल्यो, जस्तो अस्तिको स्विङमा पनि हेर्ने हो भने नेप्सेमा जुन सत्ता परिवर्तनपछि भएको राइज थियो, जुन म यो चर्चा गर्दैछु यहाँनिर हेरौँ। ल यो राइजमा पनि सुरुमा चाहिँ हाम्रो यस्तै सानसाना कम्पनीहरू उडे, तर जब 2200 2500 भन्दा माथितिर गयो त्यसपछि चाहिँ ब्याङ्किङ उडेको अवस्था थियो, हाई क्याप स्टकहरू उडेको अवस्था थियो, त्यसपछि बल्ल त हामी 3000सम्म पुग्यौँ। त्यही हिसाबको सिनारियो चाहिँ फेरि यहाँ पनि रिपिट हुन सक्छ है, रिपिट हुन्छ है भन्ने चाहिँ हामीले माइन्डसेट राख्नु पर्यो र त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्छ। अब लो क्याप भन्दा पनि मिड क्याप र हाई क्याप हेर्ने बेला चाहिँ भएको अवस्था छ। म्यानुफ्याक्चरिङले पनि रिसेन्ट हाई ब्रेकआउट दिएर अगाडि बढेको छ, सकारात्मक इन्डिकेसन हो। म्यानुफ्याक्चरिङमा एकदमै माहौल सकारात्मक छ, लगभग 8000 सम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सकिन्छ। म्यानुफ्याक्चरिङ अलिकति वाचेसमा राख्नुपर्ने खालको सेक्टर चाहिँ देखिन्छ अहिलेको सिचुएसनमा। डेभलपमेन्ट ब्याङ्क ठ्याक्कै हाम्रो यो सपोर्टको रेन्जबाट बाउन्स भएको छ, अपेक्षित एरियाबाटै बाउन्स भएको छ, एकदमै नर्मल भइ नै हाल्यो र इम्पोर्टेन्ट ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएको अवस्था छ। आज ठ्याक्कै यो रेन्जबाट सपोर्ट लिएर अगाडि बाउन्स भएको अवस्था एकदमै सकारात्मक इन्डिकेसन हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि देख्न चाहिँ सक्छौँ। जुन माहौल अब एकदमै डेभलपमेन्ट ब्याङ्कतिर पनि अब इन्ट्री गर्ने प्लानमा छौँ भने कन्फर्मेसन वेट गर्ने भने 5800 यो 5900को वेट गर्नु होला यो रिसेन्ट हाई ब्रेकआउट होइन भने अब होइन रिस्की धेरै त्यस्तो होइन, हाई रिस्क हाई रिवार्ड होइन, 4-5 दिनमा एक हप्ताको टार्गेट हो, त्यो हिसाबले हो भने डेभलपमेन्ट ब्याङ्क पनि एकदमै सकारात्मक छ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट। अब इन्भेस्टमेन्ट हो भने त फन्डामेन्टल हेरेर नै अगाडि बढ्नु होला। हाइड्रोको चर्चा हामीले गरि नै हालौँ। माइक्रो फाइनेन्समा चाहिँ आज अब सुटिङ स्टार टाइपको क्यान्डल भनौँ लगभग अप्पर एकदमै स्ट्रङली रिजेक्ट गरेको अवस्था छ। माइक्रोमा भोल्युम त्यस्तो एग्रेसिभ देखिँदैन। अब माइक्रोमा चाहिँ अब नीतितिरबाट पनि हेर्ने हो भने अलिकति होइन जति अलिकति लचक हुन्छ कि भन्ने चाहिँ मेरो अपेक्षा थियो, अपेक्षा गरे जस्तो चाहिँ भएन र मार्केटले पनि त्यही रियाक्ट गरेको अवस्था चाहिँ छ। तर पनि अहिलेको माहौल हेर्दाखेरि चाहिँ माइक्रोमा त्यस्तो मोमेन्टम नआउने भन्ने खालको सिचुएसन चाहिँ छैन। मजाले हामीले स्लाइटली एकुमुलेट गर्दै मिडल ब्यान्डको एरियातिर स्लाइटली फल हुन्छ भने अगाडि बढ्ने भने चाहिँ राम्रै सम्भावना म्युचुअल फन्डतिर सरी माइक्रो फाइनेन्सतिर पनि हामीले चाहिँ देख्न सक्छौँ। अब लाइफ इन्सुरेन्स हेर्ने हो भने लाइफ इन्सुरेन्सले रिसेन्ट यो साइडवेजको अप्पर रेन्जलाई ब्रेकआउट दिएको अवस्था छ, भोल्युम पनि ठिकठाक नै छ। अब यो एरियामा बिल्डअप क्रिएट गर्दा गर्दा त्यस्तो भोल्युम देखिँदैन, तर जब हाम्रो यो 14,300 भन्दा माथितिर जान्छ नि त्यसपछि चाहिँ एकदमै एग्रेसिभ मुभ हामीले अपेक्षा राख्न सक्छौँ लाइफ इन्सुरेन्समा। र लाइफ इन्सुरेन्समा चाहिँ overall life insurance non life पनि हेर्ने हो भने चाहिँ एउटा एकुमुलेट गरेर राख्ने बेला हो भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ अहिलेको सिचुएसनमा हेर्दाखेरि। जस्तो नन लाइफमा पनि यो मिडलमा नै ब्रेकआउट दिन सकेको अवस्था छैन, पटक पटकसम्म रिटेस्ट गर्ने नसक्ने, स्लाइटली झर्न खोज्ने, फेरि झर्न पनि नसक्ने, यही धर्म आउँदो अवस्था आउँछ। यो एउटा एकुमुलेटिभ या एकुमुलेसनको सङ्केत पनि हुनसक्छ। होइन भने हामीले पार्सियल बाई यो रेन्जमा गर्ने, स्टप लस लोवर ब्यान्ड राखेर लोवर ब्यान्ड तलतिर झुक्यो भने सेल गर्ने भन्ने हिसाबले अथवा मिडल ब्यान्डलाई छोडेको अवस्थामा सेल गर्ने स्ट्राटेजीमा, र होइन भने चाहिँ पार्सियल बाई गरेर राख्ने, अप्पर ब्रेकआउट दिएको खण्डमा 13,000 भन्दा माथि सस्टेन गरेको खण्डमा चाहिँ एग्रेसिभली रिइन्ट्री गर्ने स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ नन लाइफमा पनि। त्यो हिसाबले हेर्नु होला। अब चाहिँ बरु अब बुलको लागि अथवा अब के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने चाहिँ अब हाइड्रोतिर डेभलपमेन्ट ब्याङ्कतिर होइन अलिकति रिस्की लाग्छ भने चाहिँ लाइफ इन्सुरेन्स नन लाइफ तल्लो रेन्जतिर एकुमुलेट गरेर राख्नु पनि सकारात्मक इन्डिकेसन हो। माइक्रो फाइनेन्स होइन यी सेक्टरका कम्पनी चाहिँ अलिकति भनौँ न मुभ आउन बाँकी स्टक्सहरू चाहिँ छानेर राख्ने हो भने हामीले एकदमै राम्रो क्यापिटल गेन गर्न सक्ने सम्भावना र केही गरी फल भइहालेको अवस्थामा पनि अब अलिकति फन्डामेन्टल्ली हेर्ने हो भने त डिभिडेन्डहरूबाट पनि हाम्रो रिकभर भइ नै हाल्छ। त्यो स्ट्राटेजीले हामीले अगाडि बढ्न सक्छौँ। कसरी स्टक चुज गर्ने होइन केही पनि थाहा छैन भने कसरी हेर्ने भनेर पनि हामीले चर्चा गरि नै सकेका छौँ। जस्तो यहाँ म्युचुअल फन्ड हजुरलाई अब के गर्ने के गर्ने होइन, कुन किन्ने कुन किन्ने एकदमै कन्फ्युजनमा, क्यास छ तर कन्फिडेन्सै छैन, त्यो छ भने म्युचुअल फन्डहरूले के गरिरहेछन् त त्यही अनुसारले हजुरले यसरी नेप्से अल्फामा गएर अल्फा स्क्रिनमा म्युचुअल फन्ड पर्फर्मेन्समा गएर म्युचुअल फन्ड पोर्टफोलियोबाट अब कुन कुन सेक्टरको अब किन्न अब हजुरलाई इच्छा छ होइन त्यो सेक्टरमा हेरेर कुनको होल्डिङ छ, त्यसपछि फर्दर टेक्निकल र फन्डामेन्टल हेरेर स्टक फर्स्टमा क्या ऱ्याङ्किङको लागि चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ है। त्यो पनि एउटा अप्सन भयो चुज गर्नको लागि। ल ठिकै छ। अब फाइनेन्स हेर्ने हो भने चाहिँ फाइनेन्समा त्यस्तो माहौल सकारात्मक छैन। अब मिडलम्यानतिर आउँदै गर्दाखेरि क्यान्डल श्रिङ्क भइरहेको अवस्था छ। यदि यो ट्रेन्ड ब्रेक गर्छ भने चाहिँ फाइनेन्समा हामीले सर्ट टर्म ट्रेन्ड सर्ट टर्ममा चाहिँ खेल्न सकिने अवस्था चाहिँ छ। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। ठ्याक्कै इम्पोर्टेन्ट सपोर्टको एरियामा आएर मार्केटले अहिले रियाक्ट गरिरहेको अवस्था छ। यदि अप्पर ट्रेन्ड ब्रेकआउट दिएको खण्डमा चाहिँ हामी एग्रेसिभ एउटा सर्ट मुभमा चाहिँ जान सक्छौँ। सामान्य अब स्विङ नै त नभनौँ यदि राइजलाई नै होइन, अब यहाँबाट लगभग भनौँ सेक्टरको चाहिँ लगभग 12% सम्मको सेक्टरको गेन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। भनेपछि इन्डिभिजुअल स्टकमा पनि एकदमै हाई बेटा स्टकतिर अगाडि बढ्ने हो भने चाहिँ लगभग 10-15% को सम्भावना चाहिँ फाइनेन्सतिर देखिन्छ है अहिलेको सिचुएसनमा। स्टप लस मिडल ब्यान्डभन्दा तल गयो भने सेल गर्ने, यो स्ट्राटेजीको साथ अगाडि बढ्ने भने चाहिँ बेटर हुन सक्छ है, त्यो हिसाबले हेर्नु पर्यो। ल अब अरू सेक्टरमा त्यस्तो ठुलो परिवर्तन केही पनि छैन। अब अदर इन्डेक्सतिर हेर्ने हो भने अहिले पनि सेक्टरमा अब अघिल्लो दिनहरू जस्तो एकदमै एग्रेसिभ मुभ त छैन, किनको कारण पनि यही चार्टमै छ। अघिल्लो यो एरियासम्म हामी एग्रेसिभ मुभमा थियौँ र अहिले चाहिँ हामी अल टाइम हाईको रेन्जमा गएर बजार ठोकिएको अवस्था छ है यो रेन्जमा। र यो एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियामा एक दिन फल हुनु नर्मल हो, कन्टिन्यू हुनसक्छ। सामान्य फल भएर बुलिङ्गर ब्यान्डभन्दा पनि निकै माथि छौँ अप्पर ब्यान्डभन्दा पनि, त्यसैले सामान्य फल भएर अप्पर ब्यान्डतिर आउँछ भने, अप्पर ब्यान्डलाई एक दिन अलिकति पेनेट्रेट गर्छ भने त्यो चाहिँ एउटा बाइङको अवसर हो भन्ने प्रष्ट रूपमा देखिन्छ। अहिलेसम्म त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। विशेष गरी एनआरआइसी र एचआरएलको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ माहौल अदर इन्डेक्सतिर सकारात्मक नै छ। एमकेसिएलले पनि दौडाइरहेको छ होइन, ठिकै छ माहौल अदर्सतिर चाहिँ एउटा खरिदको अवसर नै देख्छु अहिलेको अवस्थामा यो स्लाइटली फलमा चाहिँ। ल तर स्टप लस चाहिँ टाइट चाहिँ राख्नुपर्छ यस्तो अल टाइम हाईतिर हामी बाई गर्दैछौँ भने, किनभने नेप्सेले भोलि सस्टेन गर्न सकेन 2800 भने त फेरि जुन एकदमै एग्रेसिभ बढेको छ यो यी स्टकमा त प्रफिट बुकिङ पनि एग्रेसिभ चल्न सक्ने सम्भावना छ, त्यो हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। ल ठिकै छ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि बढौँ। एचडिएचपिसीको के छ होइन, एचडिएचपिसी एचआइडिसिएलको प्रमोटर सेयर निफ्रा कुनमा इन्ट्री गर्ने भन्नुभएको रहेछ। अब यस्तो हुन्छ, अब कुनमा इन्ट्री स्पेसिफिक भन्दा पनि मेरो हिसाबले चाहिँ अहिले होइन निफ्रातिर चाहिँ बढी बेटर, बढी चाहिँ निफ्रातिर झुकेँ म चाहिँ अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ। आज सामान्य केही फल भएको अवस्था छ यो रेन्जतिर है। यदि यो एरियाको ब्रेकआउट हुन्छ भने अझै स्लाइटली वेट गऱ्यो भने 311 भन्दा माथि गएपछि होइन भने सामान्य केही फलमा लगभग 286 तिरको एरिया चाहिँ बेटर हुने जस्तो देखिन्छ निफ्रामा स्पेसिफिकल्ली है त। म चाहिँ यदि तिनवटामा चुज गर्ने भने निफ्रा चुज गर्छु, त्यो हिसाबले भयो। ल ऱ्याङ्किङमा हेर्दाखेरि चाहिँ पिएमएलआई फ्रेस बाईको लागि के छ हेरौँ एकचोटि। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स मजाले साइडवेज मेन्टेन गरिरहेको अवस्था छ अहिले। यस्तो गर्नुहोस्, बाई गर्ने प्लानमा हुनुहुन्छ भने म चाहिँ वेट नै गर्नुहोस् भन्छु। 600 भन्दा माथि गयो भने इन्ट्री गर्नुहोस्, लगभग 10% रेन्ज हामीले खेल्न सकियो। 10%मा यहाँनिर प्रफिट बुकिङ गर्ने र फर्दर स्ट्राटेजी चाहिँ बजारले जस्तो दिशा देखाउँछ त्यो हिसाबले अगाडि बढ्दा बेटर हुन्छ। अब लाइफ इन्सुरेन्स पनि एउटा अब भनौँ न इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियामा धर्मनाको ब्रेकआउट त दिएको छ तर अलिकति स्ट्रेन्थ देखिएको अवस्था छैन। र पिएमएलआईको स्पेसिफिक केसमा पनि त्यही नै छ कि सस्टेन गर्न प्रयासरत छ तर गरिसकेको अवस्था पनि छैन, मोमेन्टम त्यो ग्र्याब गरिसकेको अवस्था छैन भने अब पर्ख हेरेको अवस्था चाहिँ बढी बेटर देखिन्छ है त पिएमएलआईमा हेर्दाखेरि चाहिँ। एसएनएलआईको डब्लुसिजी 606 कतिसम्म जाला, 700 देखि तल आउन थाल्यो भन्नुभएको छ। अब यस्तो हुन्छ एसएनएलआईमा पनि अब अहिले त वेट नै गर्नुहोस्, किनभने लाइफ इन्सुरेन्सको सेक्टरमा पनि एकदमै सकारात्मक माहौल छ र स्टक स्पेसिफिक पनि हेर्ने हो भने माहौल चाहिँ सकारात्मक नै छ। त्यो हिसाबले चाहिँ डराउनु पर्ने खालको इन्डिकेसन चाहिँ केही पनि देखिँदैन होइन अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ। वेट गर्नुहोस् है। ल 600मा किनेर बस्नु भएको छ भने त लगभग 800सम्मको रेन्ज चाहिँ टच गर्न सक्ने खालको स्टक हो फन्डामेन्टल्ली पनि, र अब क्यापिटलाइजेसनको हिसाबले पनि हेर्ने हो भने र ओभरअल टेक्निकल अहिलेको जुन मुभ देखिरहेको अवस्था छ त्यस हेर्दा पनि लगभग 800सम्मको टार्गेट इजिली अचिभेबल नै देखिन्छ। त्यो हिसाबले वेट नै गर्नुहोस् भन्छु। 740बाट भनेको हिजो यो इन्ट्राडे हाई बनाएर झरेको अवस्था छ र आज त्यस्तो नेगेटिभ क्यान्डल फर्मेसन भएको अवस्था छैन। बरु अब होइन त्यस्तो एकदमै रिस्की लाग्छ भने फेरि यो रेन्जमा बाउन्स हुँदाखेरि प्रफिट बुकिङ गरेर बस्दा बेटर, प्रफिट बुक गरेर बस्नुहोस्। होइन भने मेरो हिसाबले चाहिँ सेक्टरमा पनि पोजिटिभ भएको हुनाले इन्सुरेन्स स्पेसिफिक लाइफ इन्सुरेन्समा चाहिँ वेट गर्ने नै बेटर स्ट्राटेजी चाहिँ हुनसक्छ जस्तो लाग्छ है। पिएचसिएलमा 2 वर्ष अगाडि लगानी गरेको अब 7-8 महिना बाँकी छ, 3 इयर्सको लागि फिक्स्डमा हालेको फ्युचर कस्तो छ होला भन्नुभएको छ। अब फ्युचर भनेको त अब यस्तो हो, अब फन्डामेन्टल्ली हेर्ने हो भने त्यस्तो अब एकदमै स्ट्रङ कम्पनी भन्ने खालको सिनेरियो छैन। अब राइट सेयर आउँदैछ आगामी वर्षमा, त्यो एउटा सकारात्मक हुनसक्छ होइन, त्यो एउटा टेक्निकल पोइन्ट अफ भ्यूबाट। र अहिलेसम्म हेर्ने हो भने चाहिँ लगभग स्टकको जुन मुभ, ब्रोकर होल्डिङ होइन, जुन फ्लोर सिट देखिरहेका छौँ त्यो हेर्दाखेरि चाहिँ स्लाइटली अझै माथिको हामीले अपेक्षा राख्न सक्छौँ। त्यही हिसाबले स्ट्राटेजी बनाउनु होला है ओभरअल्ली चाहिँ। ल फ्युचर स्पेसिफिक अब कम्पनीको फ्युचरको हिसाबले हेर्ने हो भने हामीले फन्डामेन्टलतिर बढी ध्यान दिनु पर्यो। अब लगानीको फ्युचरतिरबाट हेर्ने हो भने चाहिँ अब हामी हाइड्रोको पनि इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्जको नजिक नजिक छौँ होइन, अहिले हामी बाउन्सको एरियामा छौँ, ब्रेकआउट दिन्छ या दिँदैन, स्पेसिफिक पिएचसिएलमा कस्तो सेटअप फर्मेसन हुन्छ त्यो चाहिँ हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ। अहिले वेट एन्ड वाचकै अवस्था हो अहिले स्पेसिफिकमा। फ्युचर चाहिँ अब स्टक मार्केट पोइन्ट भ्यूबाट त सकारात्मक नै देखिन्छ ओभरअल्ली त। ल हाइड्रोमा प्रफिट बुक भन्नुहुन्छ नि, अनि यी कम्पनीहरू होइन हाई क्याप कम्पनीहरू चाहिँ चलेनन्, तिनीहरू 3800 पुगे पनि जति पुगे पनि कागलाई बेल पाके हुने रहेछ भन्नुभएको रहेछ। यस्तो हो, हाइड्रो प्रफिट बुकिङ भन्नुको मिनिङ सबै सेल गर्ने भन्ने अभियसली पनि होइन। जुन लो क्यापहरू उडेर माथितिर पुगेका छन्, मिड क्याप केही उडेर माथितिर पुगेका छन्, ती चाहिँ सेलिङको पोइन्टमा छौँ भन्ने हो। जुन सँगसँगै हाम्रो सेक्टरको बेटासँग मुभ भइरहेको छ ती चाहिँ हामीले त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्यो। नबढेका जिएलएचहरू यिनीहरू त पढ्न बाँकी हुन्, ती सेल गरेर यतातिर सिफ्ट हुने बेला हो भन्ने चाहिँ देखिन्छ कि बरु यी कम्पनी बेच्ने बेला पक्कै पनि होइन है। त्यो पनि एउटा अलिकति हामीले ख्याल चाहिँ गर्नु पर्यो। ल अरू त राम्रै छ। ल ठिक छ। केकेएचसीको के छ भन्नुभएको छ एकचोटि हेरौँ। खानीखोला हाइड्रो पावर हेर्ने हो भने वेट गर्नुहोस्, मिडल ब्यान्डको ब्रेकआउट दिएपछि इन्ट्री गर्नु होला, हतार नगर्नुहोस् भन्छु। हाइड्रोमा चाहिँ स्पेसिफिकल्ली 3880को ब्रेकआउट भइसकेपछि चाहिँ अगाडि बढ्दा एकदमै बेटर देखिन्छ। घोराई सिमेन्ट बाई गर्दा कस्तो हुन्छ? अब यस्तो हुन्छ, म्यानुफ्याक्चरिङमा मोमेन्टम राम्रै छ, घोराईमा पनि आज पनि राम्रै वृद्धि भएको छ, इन्ट्री लिनु नराम्रो होइन, तर राम्रै राइज अप भइसकेको छ है। 400को 70-80तिरबाट बढेको निकै माथिको एरियामा लगभग 100 भन्दा त बढीकै वृद्धि भइसक्यो होला। त्यो हिसाबले अलिकति ख्याल चाहिँ गर्नु होला, स्टप लस टाइट राखेर अगाडि बढ्नुहोस्। घोराई सिमेन्टमा अब म्यानुफ्याक्चरिङमा मोमेन्टम राम्रो भएको हुनाले माथि जान सक्ने पोइन्ट चाहिँ छ अझै पनि, त्यो हिसाबले हामीले हेर्नु पर्यो। लङ टर्म इन्भेस्टमेन्टको लागि एनआइसी एसिया कि एकेजेसिएल भन्नुभएको छ। मैले दुइटामा एउटा पिक गर्ने हो भने चाहिँ एनआइसी एसिया पिक गर्छु है, त्यो हिसाबले हेर्नु पर्यो। ल अब अगाडितिर जाउँ, के छ? ल ठिक छ, धन्यवाद। एनडब्लुसिएल सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। अब यस्तो हुन्छ, एनडब्लुसिएलमा त्यस्तो मुभी आइरहेको अवस्था छैन अहिले स्पेसिफिक हेर्दाखेरि। जुन तरिकाले हाम्रो एनआरआइसी एचआरएल होइन अदर सेक्टरका स्टकहरू उडिरहेका छन्, एमकेसिएल, त्यही लेभलमा चाहिँ एनडब्लुसिएलमा मुभ आएको अवस्था छैन। अब यो पनि एउटा लो क्याप त भनिन्छ, जम्मा 13 लाख मात्रै कित्ता छ होइन पब्लिकमा, तर एक किसिमको एउटा एग्रेसिभ नेचर मुभ चाहिँ देखाउन सकेको अवस्था छैन। अब भविष्यमा देखाउला एकोमुलेटिभ भएको यो फरक कुरा होला, तर मेरो हिसाबले अहिले हेर्ने भने चाहिँ प्रफिट बुकिङको जोनमा छौँ। लगभग 1100को रेन्जमा प्रफिट बुकिङ गर्ने र सामान्य केही फल हुन्छ भने फेरि 1040तिर इन्ट्री गर्ने, यो रेन्जमा खेल्दा चाहिँ बढी बेटर हुन्छ। र जहिले चाहिँ यो 1120 भन्दा माथि ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ लगभग 1250सम्मको टार्गेट राखेर रिइन्ट्री गर्ने स्ट्राटेजी चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ एनडब्लुसिएल स्पेसिफिकमा। अहिलेको स्ट्राटेजी भनेको 1100, 1100को रेन्ज 1110-20तिर चाहिँ सेल गर्ने नै हो भन्ने चाहिँ देखिन्छ है प्रष्ट रूपमा एनडब्लुसिएल। तर पनि तपाईँले एकचोटि बाई सेल गर्नुभन्दा अगाडि चाहिँ हजुरले सोही बेगले मात्रै इन्ट्री गर्नु होला। म भएको भए के गर्थेँ भन्ने हिसाबले मात्रै हो। म भएको भए चाहिँ यो एरियामा सेल गर्थेँ र फर्दर लोवर रेन्जतिर यो जबसम्म यो बाउन्ड्रीमा खेल्छ नि पैसा फसाउने होइन भन्ने चाहिँ मेरो स्ट्राटेजी हो, त्यो हिसाबले स्ट्राटेजी बनाउँथेँ भन्ने मात्रै कुरा भयो। ल ल ठिक छ, अब अगाडितिर जाउँ, के छ? जिएलएचको कहिले र्याली आउँछ कुरिया कुरैछु भन्नुभएको छ। जिएलएचमा ठिक छ, माहौल पनि सकारात्मक छ, मैले पनि हल्का फुल्का होइन इन्ट्री यसो जिएलएचतिर गरेर राखेको छु। अब यो 270को एरिया ब्रेक दिन्छ भने चाहिँ राम्रै मुभको अपेक्षा 310सम्मको मुभको अपेक्षा राख्न सकिन्छ कि यो एउटा साइडवेजको अप्पर होइन राम्रै भोल्युम सहित आज एकुमुलेट भएको छ। यसले पनि के सङ्केत गर्छ भने लगानीकर्ता स्लाइटली है हाई क्यापतिर इन्ट्री गर्दैछन्, मिड क्यापतिर इन्ट्री गर्दैछन् भन्ने इन्डिकेसन हो। त्यही अनुसारले हामीले पनि हाम्रो स्ट्राटेजी परिवर्तन गर्नु पर्यो होइन। र जिएलएसमा अब वेट गरेर बस्नु भएको छ भने ठिकै हो, बेचेर भाग्ने बेला होइन, वेट गर्ने बेला हो अहिलेको लागि। 280 82 86तिर अलिकति धर्म राउला, यो ब्रेक गर्छ भने 310तिर चाहिँ हामी सजिलै जान सक्छौँ। 310मा एकचोटि प्रफिट बुकिङ गर्ने र त्यसपछि फर्दर स्ट्राटेजी बनाउने चाहिँ स्ट्राटेजी बढी बेटर हुने चाहिँ देखिन्छ जिएलएच स्पेसिफिकमा हेर्दाखेरि चाहिँ। ल अगाडितिर जाउँ, अब अरू स्टकमा के छ, जस्तो एमएलबिएस 2220को बाई हो, के गर्ने? अब मानुषी लघुवित्त 2220मा किनेर बस्नु भएको छ भने स्लाइटली राइज हुँदा यो साइडवेजको अप्पर रेन्जमा सेल गरेर निस्किनुहोस् भन्छु म चाहिँ है। यो साइडवेजमा अब यस्तो हुन्छ, हरेक व्यक्तिको स्ट्राटेजी फरक हुन्छ होइन। मैले अरूको स्ट्राटेजी नराम्रो त्यस्तो भन्न खोजेको होइन, कसैले साइडवेजमै एकुमुलेट गर्ने स्ट्राटेजी होला, उहाँहरू आफ्नै ठाउँमा ठिक हुनुहुन्छ। तर मेरो स्ट्राटेजी के हो भने जबसम्म साइडवेजमा बस्छ नि बजार, साइडवेजको अप्पर रेन्जमा सेल गरिदिने, अरूतिर सिफ्ट हुने, जतातिर मोमेन्टम आइरहेको छ त्यतातिर सिफ्ट हुने र जहिले ब्रेकआउट दिन्छ यतातिर मोमेन्टम आयो भन्ने भएपछि फेरि यतातिर ढल्किने, त्यो चाहिँ ट्रेडरको अब स्ट्राटेजी भयो होइन, सर्ट टर्म स्पेसिफिक भएर एग्रेसिभ ट्रेड गर्ने हो भने। तर पोजिसनल त्यस्तो स्ट्राटेजीमा छौँ भने चाहिँ वेट नै गर्नुहोस् भन्छु, जबसम्म मिडल ब्यान्डमा सम्हालिएको अवस्था छ यो एरियामा सस्टेन गरुन्जेलसम्म वेट गर्नुहोस्। भत्केर तलतिर झर्छ, विशेष गरी 2145 भन्दा तलतिर झर्छ भने चाहिँ अब स्टप लसको लागि अब हेर्न पनि सकियो होइन। स्टप लस त के गर्नु भन्ने हो भने लोवर रेन्जतिर बिस्तारै एकुमुलेट गर्दै अगाडि बढ्न सकिन्छ। माइक्रो फाइनेन्समा लगभग जबसम्म यो 2000 भन्दा तल झर्दैन तबसम्म आत्तिनुपर्ने अवस्था चाहिँ एमएलबिएसमा देखिँदैन। र माइक्रो फाइनेन्स एकुमुलेट गरेर राख्ने हो भने अब नीति भनेको बिस्तारै चेन्ज हुँदै जाने कुरा हो कि अब आगामी होइन मौद्रिक नीति समीक्षामा अथवा नीति स्लाइटली परिवर्तन हुँदै जान्छन् होइन, हाम्रो लचिलो हुँदै जान्छन्, त्यो हिसाबले माहौल त्यही अनुसारले परिवर्तन हुँदै जान्छ। त्यसैले वेट गर्नुहोस् है। ल ठिक छ। ल अस्तिको भिडियोमा चाहिँ मैले चाहिँ मिस्टेकली होइन माइन्डमा सोच्न चाहिँ एनएमबिबिसी सोचेर भन्दा चाहिँ एमएनबिबिएल भनेर रहेछु है त। ल त्यो पनि होइन साथीले सम्झाइदिइहाल्नु भयो, ल ठिकै छ। अगाडितिर जाउँ, के छ? तमोरले सतायो, डब्लुसिसी 586 को छ, के गर्ने, भाग्ने हो कि के गर्ने हो भन्नुभएको छ। अब एकचोटि हेरौँ तमोरमा के छ त। 586मा किन्नु भएको छ भने आज राम्रो राइज अप हामीले देख्न सक्छौँ, तर मिडल ब्यान्ड ब्रेक गरेको अवस्था छैन, त्यसैले हामीले एकुमुलेट गर्ने हो लोवर रेन्जमा 550-60तिर चाहिँ अब बिस्तारै बिस्तारै किन्दै जानुहोस् भन्छु, किनभने सेटअप एकदमै राम्रो छ होइन। अझै पनि हामीले लगभग 750 800सम्मको टार्गेट सजिलै अचिभेबल नै देख्छौँ त्यो हिसाबले तमोरमा। तर यसको लागि चाहिँ मिडल ब्यान्डको भ्यालिड ब्रेकआउट हामीले पाउनु पर्यो आइतबारको दिनमा, होइन भने फेरि फल हुन्छ भने अनि लोवर रेन्ज हेर्नु पर्यो। अब अहिले चाहिँ 550 नै फोकस गर्नु होला बाइङको पोइन्ट अफ भ्यूबाट चाहिँ है त, यदि गिरावट भएको खण्डमा। अब अहिले त बस्ने, भाग्ने किन, बस्ने हो अहिले त। ल ठिक छ, हाइड्रोले मोमेन्टम लिँदैछ, ठिकै छ। एचआरएल एनआरआइसी भन्नुभएको छ, एचआरएल एनआरआइसी चाहिँ सेलिङको माइन्डसेट बनाउनु पर्ने बेला चाहिँ भयो कि जस्तो चाहिँ लाग्छ है। पहिलो प्रफिट बुकिङ चाहिँ आज सामान्य केही एनआरआइसीमा देखिया छ होइन। अब एचआरएल त साइडली वृद्धि नै होला, त्यो हिसाबले ठिकै छ। एचआरएलमा ल लगानीकर्ता झुम्मेकै अवस्था छ, ठिकै हो। अघिल्लो हाईको रेन्जमा फेरि पनि हामीले बाउन्सको अवसर पाइ नै हाल्छौँ। आज सेल गरिएन ला भन्नुपर्ने अवस्था केही पनि छैन, फेरि हामीले पाउँछौँ, अभियसली पाउँछौँ। 1050 भन्दा माथिको रेन्जमा सेलिङ। अब होइन रिस्क देखिन्छ भने प्रफिट बुकिङ गर्नुहोस्, प्रफिट बुक गर्नुहोस्, बस्नुहोस् र अप्पर 1100 भन्दा माथि सस्टेन गर्न थालेपछि फेरि रिइन्ट्री, अब त्यतिखेरको माहौल हेरेर गर्ने कुरा फरक भइ नै हाल्यो है त। त्यो हिसाबले हामीले हेर्नु पर्यो। ल ठिकै छ। अरू त एचआरएल एनआरआइसीमा अहिलेसम्म चाहिँ त्यस्तो डराइहाल्नु पर्ने अवस्था होइन, तर सुरुको एकचोटि ड्राइभरले ब्रेक यसो झ्याप्प लगाएर लगानीकर्ता अलिअलि गाडीका मान्छेहरू चाहिँ यसो अलिकति बस स्टपतिर झर्न खोजेको हो कि भन्ने चाहिँ छ। अब त्यही बस स्टपमा झ्यापझुप झर्ने कि अलिकति अगाडि बढ्ने भन्ने चाहिँ अब पर्सनल स्ट्राटेजीमा भर पर्ने कुरा भयो है त। अब एकदमै राम्रो प्रफिट छ, रिस्क नलिउँ भन्ने हो भने बुक गर्नुहोस्, होइन भने एक दुई दिन कारोबार हेरौँ। अदर इन्डेक्स अहिलेसम्म सकारात्मक नै छ त्यो हिसाबले। युएमएचएल बाई 404मा सेल टार्गेट कति राख्ने? ल अब युनाइटेड मोदी हाइड्रो हेर्ने हो भने 411मा छौँ, 404मा किनेर राख्नु भएको थियो। अहिलेको लागि टार्गेट हामीले अब अहिले नजिकै भनेको 440तिरको रेन्ज देखिन्छ, योभन्दा अगाडिको हाईको एरिया होइन, 440, 440, 435 भन्दा माथिको रेन्ज यहाँसम्म हामीले सजिलै अचिभेबल देख्न सकिन्छ। माहौल पनि राम्रो छ, लिक्विडिटी पनि एकदमै एग्रेसिभ छ त्यो हिसाबले। ल अरू त ठिकै छ। सुपर 10 बाई 2बाट पनि माहौल सकारात्मक छ, स्टेप ल्याडर फर्मेसन भएको अवस्था छैन, फर्मेसन भोलि हुन्छ भने एकदमै सकारात्मक भइ नै हाल्यो। 5 डेज एमए भन्दा माथि नै छौँ, जब 5 डेज एमएको ब्रेकडाउन हुन्छ त्यसपछि सेल गर्ने स्ट्राटेजीले जबसम्म दौडिन्छ दौडिन दिनुहोस्, त्यही त्यो स्ट्राटेजी चाहिँ अप्नाउनु होला। तर हल्का सुरुमा यस्तो बाउन्स देखिन्छ होइन, एकदमै ह्युज भोल्युम एकुमुलेटिभ ड्याङडुङ माथितिर जान्छ भने चाहिँ 440तिर सेल गर्नुहोस्, इन्ट्राडेमै खेल्नुहोस् के बरु 10 रुपियाँ माथि बेचिदिइहाल्नु 440-45तिर, त्यसपछि स्लाइटली फल हुन्छ भने फेरि रिइन्ट्री गर्ने, होइन फल भएन भन्ने खण्डमा चाहिँ अब 455 भन्दा माथिको ब्रेकआउट पछि चाहिँ लगभग हामीले 506सम्मको टार्गेट राखेर इन्ट्री गर्न सकिने चाहिँ देखिन्छ। अब चल्ने भनेको यस्तै स्टक्सहरू हुन् जस्तो लाग्छ अबको पालो चाहिँ है, मेरो स्ट्राटेजी अनुसारले चाहिँ। त्यो हिसाबले हजुरको बाइङ चाहिँ राम्रै हो 404मा चाहिँ। ल ठिकै हो है, आजको युएमएचएलको बाइङ चाहिँ म राम्रै बाइङ भन्छु। एलइसीको बाई गर्दा के होला? लिबर्टी एनर्जी के छ त एकचोटि हेरौँ। जस्तो लिबर्टीमा पनि आज एकदमै ह्युज भोल्युम सहित एकुमुलेट भएर इन्टायर यो साइडवेज चाहिँ ब्रेकआउट दिएको अवस्था छ। 219 भन्दा माथि गएपछि स्लाइटली फल हुन्छ भने यही 220को रेन्जमा हल्का थप्न सकियो, होइन भने 245 नै हाम्रो अब सेलिङ टार्गेट चाहिँ देखिन्छ। फर्स्ट टार्गेट 245देखि 50 ब्रेक गर्छ भने 270सम्म जान सकियो। फर्दर ब्रेकआउट दिएको खण्डमा अब त्यही अनुसारले हामीले अघिल्लो हाईहरू, पिओसीको रेन्ज होइन, त्यसपछि पिभटको रेन्जहरू हेरेर स्ट्राटेजी बनाउन सकिन्छ है। आर्टिकल रेन्ज यो 240तिर चाहिँ अलिकति चनाखो चाहिँ हुनु होला, 240-50तिर चाहिँ सेलिङ गर्नु सकारात्मक नै हो भन्ने देखिन्छ पिभटबाट स्पेसिफिक हेर्दाखेरि चाहिँ। ल आजको भिडियोमा हामी लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सनु होला। अलिकति होइन स्वास्थ्यमा समस्या छ, त्यसले गर्दा र मौद्रिक नीतिमा पनि त्यस्तो ठुलो परिवर्तन यताउता केही पनि देखिएन, त्यसैले मैले समीक्षाको भिडियो पनि बनाइनँ। अब माहौल ब्याङ्किङतिर सकारात्मक छ, ब्याङ्किङ स्टक्सलाई चाहिँ अलिकति निहाल्न पर्ने जोनमा छौँ। ल आजको लागि यति नै, धन्यवाद, जय नेपाल।